आज चाहिँ हजुरहरूको लागि चाहिँ नयाँ कोर्स बुकको च्याप्टर 5 मा रहेको छङ्बोको चाहिँ सल्म्यङ लिएर आएको छु हैन साथीहरू। हजुरहरूलाई सधैँ जस्तै यस छङ्बोमा रहेको जति पनि अप्ठ्यारा वर्ड मिनिङहरू छ त्यस वर्ड मिनिङहरू राखिदिन्छु भने त्यसपछि चाहिँ हजुरहरूलाई चाहिँ यस छङ्बोले भन्न खोजेको कुरा चाहिँ नेपालीमा भन्ने छु हैन साथीहरू। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। र धेरै जस्तो साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन हैन, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी यस छङ्बोमा रहेको अप्ठ्यारो वर्ड मिनिङहरू हेरौँ है त। याङर्यक, याङर्यक अंग्रेजी पात्रो, उम्र्यक, उम्र्यक कोरियन पात्रो, सुच्चा, सुच्चा अङ्क नम्बर, नाल्चा, नाल्चा मिति, छख्य इत्ता, छख्य इत्ता लेखिएको हुनु, खिजुन, खिजुन आधार, आजिक, आजिक अझै, हाम्के, हाम्के सँगै, फ्योसिहादा, फ्योसिहादा संकेत गर्नु, छङ्बुखिग्वान, छङ्बुखिग्वान सरकारी विभाग, इल्जङ, इल्जङ तालिका, ख्वाङबोकजल, ख्वाङबोकजल स्वतन्त्रता दिवस, हाङ्गुलनाल, हाङ्गुलनाल कोरियन लिपि दिवस, खुक्यङइल, खुक्यङइल राष्ट्रिय विधा, फप्चङखोङह्युइल, फप्चङखोङह्युइल कानुनी सार्वजनिक विधा, छन्थोङम्यङजल, छन्थोङम्यङजल परम्परागत चाड, सेहे, सेहे नयाँ वर्ष, खेइन, खेइन व्यक्तिगत प्राइभेट, छोङ्ग्यो, छोङ्ग्यो धर्म, छोनछुङ, छोनछुङ सम्मान, येसुनिम, येसुनिम जिसस क्राइस्ट, फुछनिम, फुछनिम गौतम बुद्ध, थानसेङिल, थानसेङिल जन्मदिन, खिन्यमादा, खिन्यमादा स्मरण गर्नु, सुइदा, सुइदा लेखिनु, छिन्चा, छिन्चा वास्तविक साँच्चै, खोगेक, खोगेक ग्राहक, मुन्जा, मुन्जा म्यासेज, हेफुनिङ, हेफुनिङ ह्यापिनिङ हुनु, इरनादा, इरनादा हुनु उठ्नु। हामीले चाहिँ च्याप्टर 5 मा रहेको छङ्बोको वर्ड मिनिङहरू पनि पढिहाल्यौँ हैन साथीहरू। यस वर्ड मिनिङहरूलाई चाहिँ हजुरहरूले याद गर्नुहोला र एकचोटि छङ्बो चाहिँ पढेर बुझ्न चाहिँ प्रयास गर्नुहोला। अब चाहिँ च्याप्टर 5 को छङ्बोले भन्न खोजेको कुरा चाहिँ म नेपालीमा हजुरहरूलाई भन्छु है त।
한국의 달력을 보면 큰 숫자와 함께 작은 숫자로 날짜가 적혀 있는 것을 볼 수 있습니다.
Korean पात्रोलाई हेर्ने हो भने ठुलो अङ्कसँग सानो अङ्कमा मिति लेखेको देख्न सकिन्छ। कोरियाको पात्रोहरूमा चाहिँ साथीहरू ठुलो अङ्क पनि लेखेको हुन्छ रे, सानो अङ्क पनि लेखेको हुन्छ रे। हाम्रो नेपालको क्यालेन्डरलाई हेर्छौँ भने पनि हाम्रो ठुलो अङ्क र सानो अङ्क दुईटै अङ्कमा लेखिएको हुन्छ नि हैन, मितिहरू दुईटा मितिहरू लेखिएको हुन्छ नि हैन। हो त्यसै गरी कोरियाको पात्रोमा पनि हेर्ने हो भने चाहिँ ठुलो अङ्क र सानो अङ्कमा मिति लेखेको देख्न सकिन्छ।
큰 숫자는 양력을 기준으로 한 날짜이고 작은 숫자는 음력을 기준으로 한 날짜입니다.
ठुलो अङ्क चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा लेखिएको मिति हो अनि सानो अङ्क चाहिँ कोरियन पात्रोको आधारमा लेखिएको मिति हो। त्यहाँनेरि भएको क्यालेन्डरमा चाहिँ ठुलो अङ्कमा लेखेको अङ्क चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा हो भने सानो अङ्कमा लेखेको चाहिँ कोरियन पात्रोको आधारमा हो रे है त साथीहरू। हाम्रो नेपालको क्यालेन्डरलाई हेर्छौँ भने पनि हाम्रो दुईटा मिति हुन्छ, जसमा हाम्रो ठुलो अङ्कमा चाहिँ हाम्रो नेपाली पात्रोको आधारमा लेखिएको हुन्छ भने अनि सानो अङ्क चाहिँ हाम्रो अङ्ग्रेजी पात्रोको अनुसारमा लेखिएको हुन्छ नि। हो, त्यसै गरी कोरियामा चाहिँ सानो अङ्कमा लेखिएको चाहिँ कोरियन पात्रो अनुसार र ठुलो अङ्कमा लेखेको चाहिँ अङ्ग्रेजी पात्रो अनुसार लेखिएको मिति हो।
한국에서는 양력과 함께 음력을 아직 사용하기 때문에 달력에도 양력과 음력을 함께 표시해줍니다.
कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोसँगै कोरियन पात्रोलाई पनि अझै प्रयोग गर्ने भएको कारणले पात्रोमा पनि अङ्ग्रेजी र कोरियन सँगै उल्लेख गरेर राखिन्छ। दुईटै पात्रोको प्रयोग गर्ने भएकोले चाहिँ ठुलो अङ्क सानो अङ्क दुईटै अङ्ग्रेजी र कोरियन दुवै उल्लेख गरेर चाहिँ राख्ने गरिँदो रहेछ कोरियाको क्यालेन्डरमा।
회사나 학교, 정부기관 등의 일정은 모두 양력을 기준으로 합니다. 광복절이나 한글날 등 국경일이나 법정 공휴일도 양력이 기준입니다.
Company अथवा विद्यालय, सरकारी विभाग आदिको कार्यतालिका चाहिँ सबै अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ। स्वतन्त्र दिवस अथवा कोरियन लिपि दिवस आदि सार्वजनिक बिदा अथवा कानुनी बिदाहरू पनि अङ्ग्रेजी पात्रोलाई नै आधार गरेर गरिन्छ। अब हेर्नुहोस् त, कम्पनी अनि विद्यालय, सरकारी विभाग सबै काम गर्ने तालिकाहरू चाहिँ सबै अङ्ग्रेजी पात्रोको अनुसारमा नै गर्ने गर्दरहेछन्। स्वतन्त्र दिवस, कोरियन लिपि दिवस, सार्वजनिक बिदाहरू पनि चाहिँ अङ्ग्रेजी पात्रोकै आधारमा गरेर चाहिँ गर्ने रहेछन्। उनीहरूले चाहिँ अङ्ग्रेजी पात्रोको नै प्रयोग गर्ने चाहिँ गर्दा रहेछन्। त्यसैले पनि ठुलो अङ्कमा चाहिँ अङ्ग्रेजी मिति अनुसार चाहिँ लेखेको हुनुपर्छ है साथीहरू।
그러나 전통 명절인 설날이나 추석은 음력을 기준으로 합니다. 그래서 한국에는 양력 1월 1일과 음력 1월 1일, 새해 첫날이 두 번 있습니다.
तर परम्परागत चाडपर्व सल्लाल अथवा छुसक चाहिँ कोरियन पात्रोलाई आधार गरेर गरिन्छ। त्यसैले कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते र कोरियन पात्रोको 1 महिना 1 गते नयाँ वर्षको पहिलो दिन दुई पटक मनाइन्छ। अब उनीहरूले चाहिँ कोरियन पात्रोको प्रयोग चाहिँ कतिखेर गर्ने रहेछन् त साथीहरू? परम्परागत चाडपर्व सल्लाल यानि कि कोरियन नयाँ वर्ष अथवा छुसक यानि कि कोरियाको चाहिँ ठुलो चाड है, यो नेपालको दसैँ भने जस्तो हो। यस्तो बेला चाहिँ उनीहरूले कोरियन पात्रोको चाहिँ प्रयोग गर्ने गर्दा रहेछन्। अनि कोरियामा चाहिँ दुई पटक नयाँ वर्ष मनाउने गर्दा रहेछन् है साथीहरू। एकचोटि भनेको चाहिँ अङ्ग्रेजी पात्रो अनुसार 1 महिना 1 गते यानि कि जनवरी 1 मा मनाउने भए, अर्को चाहिँ कोरियन पात्रो अनुसार 1 महिना 1 गते दुईचोटि चाहिँ नयाँ वर्ष मनाउने रहेछन्। हाम्रो नेपालमा पनि दुईचोटि मनाउँछौँ नि हैन, एउटा हामी जनवरी 1 मा पनि हामी ह्याप्पी न्यु इयर भन्दै नयाँ वर्ष मनाउँछौँ भने अर्को चाहिँ हामी वैशाख 1 गते पनि हामी नयाँ वर्ष मनाउँछौँ नि हैन। हो, त्यसै गरी कोरियामा पनि अङ्ग्रेजी पात्रोको नयाँ वर्षलाई पनि मनाउने रहेछन् र उनीहरूको कोरियन पात्रोको नयाँ वर्षलाई पनि मनाएर दुई पटक चाहिँ नयाँ वर्ष मनाउने गर्दा रहेछन्।
그리고 개인의 종교가 존중되는 한국에서는 예수님과 부처님의 탄생일이 모두 공휴일인데 예수님의 탄생일인 크리스마스 12월 25일은 양력을 기준으로 부처님의 탄생일 4월 8일은 음력을 기준으로 기념합니다.
अनि व्यक्तिगत धर्म मान्ने कोरियामा चाहिँ येशू र बुद्धको जन्मदिन सबै सार्वजनिक बिदा भएर येशूको जन्मदिन क्रिसमस 12 को महिना 25 गते यानि कि डिसेम्बर 25 चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा र बुद्धको जन्मदिन 4 को महिना 8 गते चाहिँ कोरियन पात्रोको आधारमा मनाइन्छ। अब यसमा हामीले के बुझ्यौँ त? येशूको जन्मदिन क्रिसमस चाहिँ अङ्ग्रेजी पात्रो अनुसार मनाउने रहेछन् भने बुद्धको जन्मदिन चाहिँ कोरियन पात्रो अनुसार चाहिँ मनाउने गर्दो रहेछन्। भनेपछि दुईटै पात्रो त एकदमै महत्त्वपूर्ण भयो हैन साथीहरू?
생일의 경우에도 양력을 기준으로 하는 사람이 있고 음력을 기준으로 하는 사람이 있습니다.
जन्मदिनको अवस्थामा पनि अङ्ग्रेजी पात्रोलाई आधार गरेर गर्ने मानिसहरू पनि छन् अनि कोरियन पात्रोलाई आधार मानेर गर्ने मानिसहरू पनि छन्। जन्मदिन चाहिँ अब कसैले चाहिँ अङ्ग्रेजी पात्रोलाई आधार मानेर मनाउने रहेछन् हैन साथीहरू, कसैले चाहिँ कोरियन पात्रोलाई आधार मानेर मनाउने रहेछन्।
이렇게 양력과 음력이 함께 쓰이고 있어서 진짜 생일이 아닌 날에 백화점이나 병원 등으로부터 고객님, 생일 축하합니다 라는 문자를 받는 해프닝이 일어나기도 합니다.
यसरी अङ्ग्रेजी पात्रो र कोरियन पात्रो सँगै लेखिने भएर साँच्चीकै जन्मदिन नभएको दिनमा डिपार्टमेन्ट स्टोर अथवा अस्पताल आदि इत्यादिबाट चाहिँ ग्राहकज्यू जन्मदिनको बधाई छ, ह्याप्पी बर्थडे भनेर म्यासेज पाउने अचम्मित बनाउने पनि हुन्छ। अब साँच्चीकै बर्थडे होइन, अब एक महिना 1 गते लेख्यो अङ्ग्रेजी पात्रोको अनुसार, अब उता के अरे कोरियन पात्रोको अनुसारको बेला चाहिँ अब म्यासेज आयो ह्याप्पी बर्थडे भनेर भन्यो भने त हामी अचम्मित हुन्छौँ नि। हो, त्यो भन्न खोजेको है यस प्याराग्राफले चाहिँ।